Hey, what is up guys, this is Mr. Rider Kiran. Thank you very much for watching my YouTube channel. जिन्दगीको brand new episode तपाईँलाई स्वागत गर्न चाहन्छु आफ्टर लङ टाइम। सो यो लङ टाइमसम्म के भइरहेको छ त मेरो जिन्दगीको बारेमा भन्दा, स्टार्टर किरणको जिन्दगीको बारेमा चाहिँ एउटा मोबाइल फोन किनिएको छ गाइजहरू होइन। सो यो भनेको चाहिँ तपाईँलाई S26 Ultra अरे होइन, अहिलेको लेटेस्ट स्यामसङको। अहिले चाहिँ रिसेन्टली आएर चाहिँ तपाईँलाई के छ भन्दा मेरो दुईवटा चाहिँ मोबाइल मैले बोक्नै पर्ने हुन्छ। मेरो एउटै ब्याङ्कमा तपाईँलाई मेरो personal account, business account etc etc भएको कारणले गर्दा एउटा मोबाइलमा एउटा तपाईँलाई ब्याङ्क एउटै मात्र एप चल्दो रहेछ क्या। त्यसले गर्दाखेरि एक दुईवटा चाहिन्छ, सिम पनि मैले दुई तिनवटा बोक्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मसँग आइफोन 13 प्रो म्याक्स पुरानो छँदैछ, त्यसको अलावा यो पनि। र आइफोन 13 प्रो म्याक्समा चाहिँ तपाईँको दुईवटा सिम हाल्दाखेरि प्रब्लम आउँदो रहेछ है गाइजहरू, त्यहाँ राम्रो नेटवर्क आउँदैन आउने कि बोल्दै गएर फाटो तपाईँलाई त्यो टावर जिरोमा झरिहाल्ने। त्यसले गर्दाखेरि जति बेलादेखि मैले तपाईँलाई यो स्यामसङ अल्ट्रामा चाहिँ तपाईँलाई यो मैले यो दुईवटा सिम हालिरहेको छु, यसमा टु सिम, यसमा कुनै प्रब्लम आएको छैन। सो एनिवे गाइज, अहिले चाहिँ म तपाईँलाई मर्निङको तपाईँलाई 8 पनि भएछ, म एका बिहान आइरहेको छु। सो तपाईँले हेर्नुहुन्छ भने तपाईँलाई मेरो आँखामा चाहिँ यो आँखाको यो यता यतातिर चाहिँ तपाईँलाई त्यो डढुवा भनेर भन्छ कि, त्यो जिम गर्दाखेरि एकदमै पसिनै पसिना भइन्छ अनि रुमालले ठ्याक्क गरिन्छ, त्यही एउटा इन्फेक्सन भएको हुनसक्छ। अनि आज अफिस जाने त कुरै भएन होइन, म बसिरहेको थिएँ घरमा, डर देखाइदिएँ कि डर भएको त पुरै हुन्छ नि, पछि निको हुँदाखेरि खट बस्छ, यता बस्छ होइन, त्यो दागहरू हुन्छ। अनि तपाईँको त्यो यसो क्लिनिकतिर गएर दबाई लिएर आउनु भनेर म क्लिनिकतिर जाँदैछु। तर मैले के सोचेँ भन्दाखेरि मेरो आँखा पनि मजाले खुलिरहेको छैन क्या तपाईँले। म यो चस्मा त लाउन सक्छु नि त गाइजहरू, ब्ल्याक होइन, यसले सेभ पनि गर्छ। सो मेरो यस्तो भइरहेछ भने what I do, alright, that's it. अब मेरो तपाईँले यस्तो शून्यको आँखा र यस्तो ब्ल्याक चस्मा लिएर अफिस जानु त मिलेन, मान्छेले के भन्छन् होइन, भन्न त के भन्छन् र होइन। तपाईँलाई हाम्रो प्रधानमन्त्री ज्यू त तपाईँलाई हुन्छ नि अब कालो चस्मामा ट्याक्कसँगले चाहिँ हिँडिराख्नु भएको छ भने हामीलाई यो हिँड्न कुनै समस्या हुँदैन, त्यो बानी नभएर मात्र हो होइन, कसले के भन्छ के भन्ने खालको भएर मात्र हो। यो बाहिर स्किनमा आउने र आँखाको बाहिर बाहिर आउने लाउने मलम फरक हुन्छ हो। सो I got this मलम होइन, यसलाई चाहिँ तपाईँलाई अकुपल भन्दो रहेछ क्या, अकुपल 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 भनेर भन्दो रहेछ। गाइजहरू टुरिस्ट नै जस्तो देखियो के, कालो कालो चस्मा लगाइरहेको छु, कालो कालो देखिन्छ गाइजहरू होइन। मलाई माफ गर्नुहोस् है, मैले कता कता के के देख्छु देख्दिनँ अरे के। यस्तो चिज भएर चाहिँ मलाई चिसो पनि लागिरहेको छ होइन, तपाईँलाई यस्तो खरमाउलो गर्मी छ बाहिर, अनि त्यस पछाडि तपाईँलाई यो आँखामा पनि समस्या भइरहेको छ, यस्तो आँखा सुनिरहेको छ नि गाइजहरू होइन। त्यसले गर्दाखेरि चाहिँ I'm wearing my black this goggles. यो ब्ल्याक तपाईँलाई चस्मामा चाहिँ मैले धेरै अगाडि नै तपाईँलाई ऊ हालिरहेको थिएँ क्या, के छ भन्दा तपाईँलाई यो पावर हालिरहेको थिएँ। त्यो भएको कारणले गर्दाखेरि यो नर्मल ब्ल्याक होइन है गाइज, यो ब्ल्याक हो, यस्तो खालको ब्ल्याक हो कि पावर भएको ब्ल्याक हो कि आइया। सो एनिवे अहिले चाहिँ म तपाईँलाई विराटनगरतिर जाँदैछु। विराटनगर जानेको दुईवटा कारण छ गाइजहरू। एउटा कारण म तपाईँलाई भनिहाल्छु, एउटा कारण भनेको चाहिँ हाम्रो MG S5 को कति सर्भिस हो त्यहीँ गएर थाहा हुन्छ होइन, तपाईँलाई सर्भिस गर्ने बेला भइसकेको नै छ है तपाईँलाई एउटा कुरा। अर्को भनेको चाहिँ अर्को चाहिँ तपाईँलाई अति तपाईँलाई हुन्छ नि वाक्क दिक्क लाग्दो प्याक्कै बनाइसक्यो होइन, त्यो चाहिँ म त्यहीँ पुगेर भन्छु रिजन, दुईवटा रिजन चाहिँ इभन दो। र साथसाथै आज तपाईँलाई म धेरैजनाले तपाईँलाई यो MG S5 जुन मैले कुदाइराखेको इभी, अहिले त मार्केटमा धेरै इभीहरू आएका छन् कि होइन, धेरै इभीहरू आएका छन्, अनि त्यसले गर्दा तपाईँहरू धेरैजना कन्फ्युजन हुन्छ होइन। र त्यो चाहिँ तपाईँलाई म आज यसमा दिने प्रयास गर्छु गाइज। त्यस्तो फ्यान्सी केही पनि छैन, फ्यान्सी सिनेमेटिक तपाईँलाई या ऊ केही पनि छैन, just I want to say simply my experience, that's it है। सो पहिलो कुरो मैले प्रब्लमहरूतिर कुरा गर्छु होइन, प्रब्लमहरू त्यस्तो धेरै छैन, दुईवटा प्रब्लम मैले यसमा एकदमै म्यासिभ देखिरहेको भनेको चाहिँ एउटा एकदमै प्रब्लम भनेको चाहिँ यसको डिस्प्लेमा छ गाइजहरू, जुन यसको तपाईँलाई टच स्क्रिनहरू हुन्छ होइन, भनेको बेलामा 360 क्यामेरा ओपन हुँदैन, डुक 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 दिनुपर्छ होइन। अनि यो 360 क्यामेरामा चाहिँ बारम्बार ग्लिच आइरहेको हुन्छ, अनि यसलाई रिसेट गरिराख्नुपर्ने हुन्छ। दोस्रो कुरो भनेको मलाई मन नपर्ने भनेको नोइज एकदमै तात्छ। तपाईँले एक तरिकाले यसो सोच्दाखेरि यो सनरुफ मेरो लागि यो सनरुफ मुनरुफ जानु नभएको भए पनि हुन्थ्यो जस्तो पनि लागिरहेको छ कि मलाई होइन। किनभने यो तपाईँले यो मुनरुफ सनरुफ खासै खोलिँदै खोलिँदैन होइन, त गर्मीमा खोल्ने कुरो भएन, हिलैतिर खोल्ने कुरो भएन, माथितिर त भेटातिर जाँदा कहिले कहिले खोलिन्छ होइन। त्यति दुईवटा चिजहरू तपाईँको नोटिसेबल तपाईँलाई मैले एकदमै तपाईँलाई चित्त नबुझेको। अनि यसको तपाईँको धेरै आवाज आउँछ होइन, यो बिच बेला बेलामा यसलाई लिक्विडहरू हाल्दै गर्नुपर्छ अरे। तपाईँको सबैभन्दा यसको तपाईँलाई बेस्ट भनेको म एकदमै राम्रो तपाईँलाई 10मा झन्डै तपाईँको म 9 10 दिने भनेको यसको ह्यान्डलिङ। यति राम्रो ह्यान्डलिङ छ होइन। तपाईँलाई रोडमा तपाईँको एकदमै यसको तपाईँलाई एकदमै कन्फिडेन्ट दिन्छ होइन।
त्यसको पछाडिको मेन रिजन भनेको चाहिँ तपाईँलाई एमजीको बिल्ड क्वालिटी, जुन यसको इन्जिनियरिङ एन्ड यसमा त तपाईँलाई वर्ल्डकै थिनेस्ट ब्याट्री पनि तपाईँलाई हालिराखेको छ। वेट डिस्ट्रिब्युसन एकदमै राम्रो। अर्को कुरा भनेको तपाईँको individual independent suspension, rear wheel drives होइन, के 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 छ नि त्यो सायद अरूमा पनि होला। यसको एसलेरेसनको त कुरै नगरौँ, it's accelerate so quick होइन। तपाईँलाई क्विक एसलेरेसन मात्र होइन, यसको तपाईँलाई टर्निङ रेडियसहरू पनि, टर्निङहरू गर्न पनि एकदमै राम्रो छ। यो तपाईँलाई एकदमै you feel very comfortable होइन। किन भन्दाखेरि तपाईँलाई म यसलाई चाहिँ तपाईँलाई काठमाडौँ टु हेटौँडा तपाईँलाई त्यो बाटो हुँदै पनि लिएको छु। त्यो एकदम साँघुरो बाटो छ नि त, त्यो दक्षिणकालीको बाटोहरू, oh my God, it perform so well होइन। त्यसमा पनि कुनै समस्या छैन। यसको रेन्ज राम्रै छ तपाईँलाई होइन। लगभग यो तपाईँको 340 किलोमिटर दिने हो यो होइन तपाईँलाई गाडी। सो म चाहिँ तपाईँलाई आखिरी के फ्रिक्वेन्टली तपाईँलाई चार्ज नै गरि नै राख्नुपर्छ। 340 किन्दाखेरि 5 लाख चाहिँ तपाईँले जोगिँदो रहेछ भनेर मैले 5 लाख जोगाउनको लागि 340मा आयो होइन। त्यसले चाहिँ अहिले चाहिँ तपाईँले यसो सोच्छु होइन, 430मा गएको भए पनि हुन्थ्यो रहेछ जस्तो लाग्छ क्या तपाईँलाई होइन। ठिकै छ, तपाईँलाई 5 लाख मलाई एकदम इम्पोर्टेन्स थियो, त्यो 5 लाख मैले समवेयर तपाईँलाई इन्भेस्ट गरेँ, ठिक छ। तपाईँलाई होइन अफरोड खतरै गर्छ होइन। तपाईँलाई अफरोड भन्दा नि अब हामीले त्यस्तो तपाईँलाई अब एक्सट्रिम अफरोड जाँदैनौँ, त्यो त नर्मली तपाईँलाई अब टु विलर गाडी जानेहरू बाटोतिर जाने हो होइन, राम्रै गर्छ। त्यो तपाईँलाई सर्भिस गर्दाखेरि अब अहिलेसम्म तपाईँलाई सर्भिस फी लागेको छैन जस्तो लाग्छ। अब यो 30,000बाट लाग्ने हो कि पुगिसकिसके पछाडि होइन। अब सर्भिसिङमा कति लाग्छ, अब प्रत्येकपल्ट जाँदाखेरि त तपाईँलाई अहिलेसम्म त्यो सफ्टवेयर हालेर सफ्टवेयरबाट तपाईँलाई सफ्टवेयर अपडेट गरिदिन्छन्, केही बगहरू छ भने फिक्स गरिदिन्छन् साथीहरूले होइन। त्यहीबाट यहाँ कनेक्ट गरेर त्यति मात्र हो, अरू केही खर्च भएको छैन होइन तपाईँलाई। त्यो वाइपरमा पानी हुन्छ नि भाइ, त्यो वाइपरको पानी हाल्ने चाहिँ कहाँ हुन्छ? त्यसमा पनि पानी हाल्नु पर्ला हौ। ल ओके, चेन्ज गर्नुपर्ने एयर फिल्टर त। सो गाइजहरू, यो चाहिँ हाम्रो थियो सेभेन्थ सर्भिस होइन। सेभेन्थ सर्भिससम्म चाहिँ, ए सिक्स सर्भिस, यो हाम्रो सिक्स सर्भिस थियो। सिक्स सर्भिससम्म चाहिँ हाम्रो फ्री। सिक्स सर्भिस हामी 30,000 किलोमिटरमा गर्छौँ, 30,000 किलोमिटर अलमोस्टमा हामीले गऱ्यौँ होइन। अहिलेसम्म चाहिँ मेरो 1 रुपियाँ पनि पैसा खर्च भएको छैन होइन, 1 रुपियाँ पैसा खर्च भएन, अहिले पनि फ्री सर्भिसिङ होइन। अब नेक्स्ट तपाईँको सेभेन्थमा चाहिँ पेड सर्भिसिङ हुन्छ, एन्ड then let's see. अनि त्यस पछाडि अर्को कुरा भन्ने गाइज, अर्को कुरो म तपाईँलाई विराटनगर आउनुको दुईवटा कारण के थियो भन्दा, एउटा कारण त तपाईँको हाम्रो यो हाम्रो सिक्स सर्भिसिङ पनि गरियो होइन। यो सर्भिसिङको साथसाथै मैले तपाईँलाई मेरो 1 इयरको ओनरसिप रिभ्यू पनि तपाईँलाई दिँदैछु। हामीले वास चाहिँ भरेतिर गरौँ भने भित्र बाहिर वास गर्नुपर्ने छ, त्यहाँ सोरुम भिड छ होइन। भनेपछि चाहिँ अर्को भनेको चाहिँ तपाईँलाई ड्रोन के गाइज, ड्रोनको कहानी यार। यो तपाईँको विराटनगरमा ड्रोन तपाईँ लगभग 1 वर्ष पछाडि बनाएर लगेँ, भेटारमा उडाउँछु भन्दा भन्दै ड्रोन त उड्दै उडेन। अनि तपाईँलाई फेरि लिएर दाइलाई राखिदिएँ, दाइले भित्र पनि फङ्गस आएको रहेछ, के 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 फेर्नुपर्छ, चिप लेभलमा काम गर्नुपर्छ, त्यो त्यहीँ थन्क्यो कि।
A few moments later.
यत्रो बेर बोलेछु, यत्रो बेर बोलेछु कि तपाईँको रेकर्डै गर्न बिर्सेर आएछु कि जिन्दगी गरेरमा। सो म घर आइसकेको पनि धेरै अगाडि हो, अहिले त लगभग तपाईँलाई 4 बजेर 12 मिनट गइसकेको अवस्था छ। सो म चाहिँ तपाईँको ड्रोन चाहिँ तपाईँले उडाउनका लागि, चेक गर्नका लागि चाहिँ एकदमै तपाईँको राइट टाइम वेट गरिराखेको छु कि एकदमै गर्मी छ नि त माथि तपाईँलाई छतमा अलिअलि शीतल होस् भनेको, अलिअलि शीतल होला होला जस्तो लागिरहेछ कि मेरो चस्मै मात्र शीतल हुन्छ जस्तो लागिरहेछ मलाई आज। सो आज यो चस्मा चाहिँ तपाईँले बाध्यताले लागेको छ, बिहानदेखि बेलुकासम्म बाध्यताले गर्दा चस्मा लगाएको हो, किनभने तपाईँलाई इन्फेक्सन छ, त्यो कारणले गर्दाखेरि चाहिँ। सो अब चाहिँ तपाईँको ड्रोन हामी थोरै ट्राई गर्छौँ। सो यो पनि तपाईँलाई 2500 बनाउनु लाग्यो, त्यो गिम्बल स्टक भएको थियो, त्यो सर्टेन चिज दाइले चेन्ज गरिदिइरहेको छ। मैले त्यहाँ टेस्ट गरिनँ, अब हामी टेस्ट गर्छौँ, माथि उड्छ कि उड्दैन गाइजहरू। म एकदमै तपाईँलाई मनमा चाहिँ तपाईँलाई एकदमै कौतूहलता भइरहेको छ। Let's go upstairs गाइजहरू, जिन्दगी गोरेटोमा ड्रोन उडाउँ उड्छ भने।